साथीहरू, यसलाई भन्छ प्रविधिको विकास, होइन? अब बन्दलाई छोपेर पत्याउनु हुन्न ल, छेउमै लगेर देखाउँ। बन्दलाई छोपेर यो प्लास्टिक होइन, अर्कै पातलो खालको, हाम्रो झोला बनाउने कागजको उयो जस्तो अझ पातलो छ त्योभन्दा, मजाले शीतहरू पर्न नदिएर टुसाहरूबाट जोगाएर, माइनस छ नि त अहिले, त्योबाट बचाएर भए पनि खेतीयोग्य चाहिँ अब भन्नुको मतलब बजारमा चाहिँ लानका लागि नमरोस् भनेर बेच्नका लागि व्यापार कृषिमा यति राम्रो यिनीहरूले फड्को मारेको छ होइन यो प्रविधिहरू। हुन त नेपालमा यो कुरो गर्ने हो भने त सम्भव छैन, किनभने तपाईँको काउलीको दामभन्दा यो प्लास्टिक महँगो पर्न जान्छ, यो कागज महँगो पर्न जान्छ। अनि मल काचाकुचो के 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 छ। अब अनुदानको कुरोहरूलाई लिएर सरकारले थोरै मात्र टेकिदिए तापनि अनि बजार व्यवस्थापन चाहिँ थोरै मिलाइदियो भने जुन बाहिरबाट आउने इन्डियन सामानहरू छ तिनीहरूलाई रोकिदिने, नेपालीलाई प्राथमिकता दिने। अनि हामी नेपालीमा पनि कमी कमजोरी छ क्या, झ्याट्ट हेर्दा राम्रो देख्यौँ भने इन्डियाको सामान किनिदिने हो, अर्ग्यानिक हाम्रो किच्रिका परेको अर्ग्यानिक राम्रो विषादुयुक्त चाहिँ नकिनिदिने। छानी छानी खानुहोस् न यार, अर्ग्यानिक खानुहोस् क्या, कुच्रिएकै होस् काचाक्कै परेको होस्, किनभने त्यहाँनिर विषादी छैन, रसायन छैन भने त्यो स्वास्थ्यको लागि राम्रो हो क्या। मैले यो भन्दै गर्दाखेरि म पनि कस्तो छु भनेर तपाईँहरूलाई देखाउनु जरुरी छ, कुनै दिन देखाउने नै छु। म चाहिँ प्राथमिकता अर्ग्यानिकलाई दिनेछु। सेवारो।